नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनहरूलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष अन्नप्राशनमुहुर्त, यसलाई पास्नी अथवा भात खुवाउने पनि नामले चिनिन्छ, यो विषयमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। यसरी हामी जो कोहीको पनि सन्तान प्राप्त भइसकेपछि त्यो पुत्र वा पुत्री जो होस्, हामीले निश्चित समय पछाडि अन्नप्राशन गराउनु पर्ने हुन्छ अथवा भात खुवाउनु पर्ने हुन्छ। यसरी भात खुवाउनको लागि हामीले आफूले सबै साइतहरू नजानिसकेपछि, सबै साइत बार बेला जुराउन नसकेपछि अनि हामी आफ्ना गुरु पुरोहित अथवा ज्योतिष गुरुहरू समक्ष परामर्श लिने गर्छौँ र गुरु पुरोहित ज्योतिष गुरुहरूले दिएको परामर्श अनुसार दिएको शुभ साइत शुभ बेलामा हामीले हाम्रो सन्तानलाई पास्नी, भात खुवाउने अथवा अन्नप्राशन गराउने गर्छौँ। यसरी हामी जो कोहीको पनि सन्तान प्राप्त भइसकेपछि यदि हाम्रो सन्तान छोरा हो भने त्यसलाई 6 अथवा 8 महिनामा अन्नप्राशन गराउनुपर्छ। यदि सन्तानको रूपमा पुत्री प्राप्त भएकी छन् भने त्यस्तो पुत्रीलाई 5 वा 7 महिनामा अन्नप्राशन गराउनुपर्छ। यसरी अन्नप्राशन गराउने क्रममा 2, 3, 5, 7, 10 र 13 तिथि पार्नुपर्छ। त्यस्तै सोमबार, बुधबार, गुरुबार, शुक्रबार पार्नुपर्छ। अनि नक्षत्रमा अश्विनी, रोहिणी, मृगशिरा, पुनर्वसु, तिखे, हस्ता, चित्रा, स्वाति, अनुराधा, श्रवण, धनिष्ठा, शतभिषा, रेवती, उत्तराषाढा, उत्तर भाद्रपदा, उत्तर फाल्गुनी नक्षत्रमा शुभ बेला पारी अन्नप्राशन गर्नुपर्छ। यसरी अन्नप्राशन गराउँदा बच्चा वा बच्चीलाई नयाँ वस्त्र छ भने नयाँ वस्त्र लगाइदिनुपर्छ त्यस दिनमा। यदि नयाँ वस्त्र सम्भव छैन, नयाँ वस्त्र किन्नका लागि हामीसँग त्यो दिन दक्षता छैन भने पुरानो वस्त्रलाई धोएर शुद्ध गरी लगाइदिनु अत्यन्तै उपयुक्त मानिन्छ। यसरी नयाँ वस्त्र छैन भने पुरानो वस्त्रलाई धोएर शुद्ध गरी लगाइदिइसके पछाडि अन्नप्राशन गराउनु पर्दछ। र अन्नप्राशन गराउने दिनमा सम्भव हुन्छ भने सत्यनारायण पूजा वा रुद्री लगाउँदा राम्रो हुन्छ यदि सम्भव हुन्छ भने। र अन्नप्राशन गराउने बेलामा जुन बेला अथवा गुरु पुरोहितले दिएको जुन साइत छ त्यो साइतमा हामीले उसलाई भात खुवाउने बेलामा जुन पहिलो पटक खाना खुवाउने बेला हुन्छ त्यो भात खुवाउने बेलामा स्वस्ति वाचन गुरु पुरोहितद्वारा गराउनु वा बच्चालाई सुनाउनु राम्रो मानिन्छ। यदि पूजा लगाउन सम्भव भएन भने सबै देवी देवतालाई सम्झेर दियो गणेशको यथाशक्य रूपमा पूजा गरी आफ्ना देवी देवता स्थानीमानी आदिलाई धूप ज्योति गरी बच्चालाई टीका लगाई र बच्चासँगै 3वटी, 5वटी, 7वटी कन्यालाई टीका लगाएर दान दक्षिणा दिई अन्नप्राशन गराउनु उपयुक्त मानिन्छ। यसरी अन्नप्राशन गराउने क्रममा स्वस्ति वाचन गराउनका निम्ति वा सुनाउनको निम्ति गुरु पुरोहित नभएको अवस्थामा हामीले कुनै देवी देवताका नामहरू श्रवण गराउन सक्छौँ, भजन कीर्तन गर्न सक्छौँ र अथवा कुनै हामीले भजन कीर्तन कुनै माध्यमद्वारा बच्चालाई सुनाएर अन्नप्राशन गराइयो भने अत्यन्तै शुभ मानिन्छ।